पूर्व सिडिओ आनन्दराम पौडेलजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तो यतिखेर छ नि, हिजोसम्म सत्ता समीकरणमा साथ दिएको नेकपा माओवादी र नेकपा एमालेको जुहारी जुन संसदमा चलिरहेको छ नि हैन, र यतिखेर मौन बसिरहेको अथवा कतिखेर फल झर्छ र खाउला भनेर ताकेर बसिरहेको नेपाली काङ्ग्रेस यतिखेर मौन अवस्थामा छ हैन।
मौन छ, मौन छ।
अब यो हुन त सत्ता परिवर्तन नेपाली जनताको लागि कुनै नयाँ नौलो कुरो त होइन हैन, तर पनि यतिखेर माओवादी सांसदहरूले नेकपा एमालेका सांसदहरूलाई धोका दियौ भनेर भनिरहँदाखेरि, नैतिकताका कुराकानी गरिरहँदाखेरि र प्रश्नहरू सरकार समीकरण फेरबदलका कुराकानी गरिरहँदाखेरि यहाँ कसले कसलाई नैतिकता सिकाइरहेको छ भन्ने प्रश्नमा आम जनता अन्यलमा परिरहेका छन्।
होइन,
कसरी हेर्नु भएको छ यसलाई त?
यो यस्तो छ, हेर्नुहोस्, अब यो चाहिँ नैतिकतापट्टि चाहिँ नजाउँ, किनभने नैतिक हरामहरू हुन् यिनीहरू होइन। तर यो जुन जुवारीको मात्रै अहिले कुरा गरौँ, जुवारीको कुरा गर्दाखेरि के देखिन्छ भनेदेखि अब प्रचण्डको खेलाडी हुन्, राजनीतिक खेलाडी हुन्। उनले जब चाहिँ मतलब 81 एमाले चाहिँ काङ्ग्रेस मिलेर अर्को गठबन्धन गरेर उनलाई किक आउट गरेको थाहा पाएपछि उनले अब भनौँ न आफ्नो खेलाडीले त, पोलिटिकल खेलाडीले त खेल सुरु गरिहाल्छ आफ्नो। अब खेल सुरु गरे उसले चाहिँ नि उनीहरूले के सोचेका थिए भनेदेखि अब यति भइसकेपछि त उता अल्पमत पनि न्यूनमतमा गइगयो, त्यसो हुनाले तुरुन्तै राजीनामा गर्छ भनेर चाहिँ सोचेका थिए एमाले। तर प्रचण्डले राजीनामा नगरेर अब चाहिँ म विश्वासको मत लिन्छु अथवा च्यालेन्ज फेस गर्छु, हाउसमै फेस गर्छु भनेर उनले त्यो 28 गतेलाई पत्र लेखेरै एउटा चाहिँ सेड्युलै भइसक्यो भनौँ न, पत्र लेखेर 28 गते चाहिँ विश्वासको मत लिने चाहिँ व्यवस्था गरिपाउँ भनेर सभामुखलाई लेखेपछि 28 गते नै चाहिँ मतलब हुने भयो। अब यहाँ एमालेको चाहिँ सोचेभन्दा फरक आएपछि एमालेवालाहरू चाहिँ के छ भने राजीनामा किन नगरेको भनेर अब केपी ओली उही जानुभयो होइन प्रचण्डका, अरू बाहिर चाहिँ बसेर हाउसमा त कराएको छन्, बाहिर कराएको छन्, मिडियामा कराएको छन्, राजीनामा गरेन भनेको छ, रुवाभासी गरेका छन् एमालेका नेताहरू। अब यो चाहिँ कस्तो छ भने अहिले यो चाहिँ अहिलेको चाहिँ मतलब हेर्दाखेरि अहिलेको तत्कालको यो चाहिँ दृश्य हेर्दाखेरिमा वास्तवमा एमालेको यो रुवाबासी चाहिँ नि अलिकति अलि अचाडु जस्तो, अलि अडिमेल्दो जस्तो, नन पोलिटिकल जस्तो, अलिकति चाहिँ पोलिटिकल पार्टी नै होइन, यति ठुलो यति लामो अभ्यास गरिसकेको पार्टी, यत्रो ठुलो पार्टी, यत्रो पार्टीको चाहिँ मतलब यो रोइलो चाहिँ अलिक अस्वाभाविक नसुहाउँदो खालको भइरहेछ। किन भन्नलाई भने उनले त चाहिँ मतलब तुरुन्तै अब उसलाई त एक महिनाको टाइम थियो नि त, एक महिनाको टाइम थियो विश्वासको मत लिनलाई चाहिँ उनलाई त एक महिनाको टाइम हुँदाखेरि पनि उनले चाँडै नै विश्वासको मत लिने भनेर चाँडै नै लिए होइन, चाँडै नै लिनलाई चाहिँ मतलब त्यो डेट तोके भनेपछि त झन् प्रशंसा गर्नुपर्ने ठाउँमा यिनीहरू आत्तिएर रुवाबासी गरेको चाहिँ कस्तो देखिन्छ भन्नलाई भने एमालेको रुवाबासी चाहिँ कहाँनिरबाट देखिन्छ भने तपाईँको यो जब यो बन्यो अस्ति चाहिँ म चाहिँ यो अहिलेको नयाँ गठबन्धनको चाहिँ जुन बन्यो काङ्ग्रेस र एमालेको, अब बन्नुपर्ने कारणहरू त स्पष्ट छ, हामीले बुझेकै छौँ। तर बनिसकेपछि जुन हिसाबले सोचेको थियो त्यसो नभएर अब यहाँ चाहिँ के छ भने 76-2 र 76-3 को कुरा छ कि यहाँ 76-2 र 76-3 को कुरा छ। अनि यहाँ राष्ट्रपतिको चाहिँ त्यहाँ राष्ट्रपतिले पनि केही खेल्न सक्ने भूमिका, राष्ट्रपतिको पनि त्यहाँ खेलोमेलो गर्न सक्ने त्यहाँ स्पेस छ उसको चाहिँ स्वविवेकीय भनौँ, तजबिजी भनौँ न, केही न केही छ त्यहाँ, राष्ट्रपतिले पनि खेलोमेलो गर्न सक्ने। त्यो सब देखेपछि अनि त्यहाँबाट चाहिँ एकैचोटि हाम फालेर 3मा गयो भने, 76-3मा गयो भने त काङ्ग्रेसको त अब यो बाँकी 3.5 वर्ष त काङ्ग्रेसको चाहिँ अकन्टक भयो, कसैले चलाउन नसक्ने किसिमबाट काङ्ग्रेस त झन् बलियो भएर एकलौटी भयो काङ्ग्रेस त, कसैले छुन चलाउनै नसक्ने भएर होइन। त्यसले गर्दाखेरिमा अब यो के भयो त भने शेखर कोइरालाजीको सक्रियता देखियो। अब यो चाहिँ के छ भने 3मा जाने हो भनेर बुझ्नुभयो नि कि त्यो शेखर कोइराला मात्र होइन, शेखर कोइराला चाहिँ मतलब समूह भनौँ, टिम भनौँ, त्यो सबै अहिले लागेका छन् त्यसैमा। पार्टीभित्र पनि शेरबहादुर देउवालाई सम्झाउने, बुझाउने, मनाउने काम लागेका छन् भने अर्कोतिर प्रचण्डलाई पनि ठिक छ चाहिँ मतलब 76-3मै चाहिँ जाने हो, एमालेलाई यहीँबाट चाहिँ फाल्ने हो, किक आउट गर्ने हो, रिङ आउट गर्ने हो भनेर उहाँहरू जुन लाग्नु भएको छ, शेखर कोइरालाजीहरू लाग्नु भएको छ, अनि लाग्नु भएको छ। र त्यही कारणले गर्दाखेरिमा यो 76-3मा जाने सम्भावनालाई देखेर आत्तिएको हो। अब यहाँ 76-3मा जाने र नजाने भन्ने कुरा चाहिँ कहाँनिर हुन्छ भन्नलाई भने तपाईँको यदि यो चाहिँ मतलब 28 गतेको चाहिँ जुन प्रोसेस छ हाउसमा जुन हुँदैछ त्यो हुन साथै अब भनौँ न विश्वासको मत त अब चाहिँ नपाउला पनि, विश्वासको मत नपाउन साथै त्यहाँबाट चाहिँ के छ भने राष्ट्रपतिको खेलोमेलो सुरु हुन सक्छ के राष्ट्रपतिको। र त्यो चाहिँ के छ भन्नलाई भने यदि तत्कालै तात्तातै तुरुन्तै संयुक्त निवेदन दिए भने एमाले र काङ्ग्रेसले राष्ट्रपतिका संयुक्त निवेदन दियो भने हामी सरकार बनाउँछौँ भनेर दियो भने राष्ट्रपतिको खेलोमेलो त्यो स्पेस चाहिँ सीमित हुन्छ, फेरि सीमित हुन्छ।
किन दुईकै बनाउनु पर्ने अवस्था आउन सक्छ दुईमै। र फेरि अब के छ भने उता काङ्ग्रेसकै पनि हो, काङ्ग्रेसले भने काङ्ग्रेसको चाहिँ कुराहरू शेरबहादुर देउवाले भनेको नमान्न नि भएन,
होइन, त्यसो त काङ्ग्रेस र एमाले सरकार ढल्ने राति नै गएर राष्ट्रपतिलाई भेटेको भन्ने कुरा त छ नि त,
भेटेका छन्। र फेरि अहिले खेलोमेलोले गर्दाखेरि भनौँ न, यो खेलोमेलो बढिरहेको देखेर भने मैले त्यो बेला त भेटेँ, तर अब अहिले खेलोमेलो बढाए देखेर
होइन, यस्तो हो। अब अलिकति यतापट्टि समीक्षा कसरी गरौँ भने, जस्तो विगतमा दुइटैले धोका पाएको नेकपा माओवादी केन्द्रबाट अथवा प्रचण्डबाट, दुइटै धोका पाएले एक अर्कालाई धोका दिन थाल्यो भने त नेपालको राजनीति त झन् काम नलाग्ने हुन्छ होइन। आम जनताले भोलि सडकमा हिँड्दाखेरि लगाएका जुत्ता, बाटामा भेटेका ढुङ्गा नहान्नान् भन्न त सकिँदैन, किनभने तिमीहरू सत्ता र कुर्सीका लागि मात्रै गएका रहेछौ, जनताको काम गर्न गएका होइन रहेछौ भन्न त थाल्ने छन्।
होइन होइन।
अब त्यो चिजलाई यदि उनीहरूले स्मरण गरे भने लगभग यो सत्ता समीकरण चाहिँ अब चाहिँ टिक्छ कि?
यो सत्ता समीकरण चाहिँ एक किसिमले कतिसम्म चाहिँ हालसम्म हामीलाई पनि ठिक लागेको भन्नलाई भने यो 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 फुच्चे पार्टीहरू हुन्छ नि, तपसिलका खुद्रा पार्टीहरू, जम्मै खुद्रा पार्टीहरू घोडा चढिरहेको, ह्याट ह्याट भनिरहेको, हेर नागरिक उन्मुक्ति पार्टीको यस्तो भन्नु भल्गर के साह्रै घिनलाग्दो भल्गर चाहिँ दृश्यहरू हामीले हेर्न परिरहेको छ। यस्ता साना पार्टीहरूको चाहिँ उनीहरूको रजाइ चलिरहेको, उनीहरू घोडा चढिरहेको, अब यी ठुला पार्टीहरू चाहिँ उनीहरूको चाहिँ उनीहरूको पो लगाम कसिया छ, उनीहरूले घोडा चलाएका छन् र उनीहरूले ह्याट ह्याट भन्दाखेरि चल्न परिरहेको छ। भनेपछि उनीहरूको हालीमुहाली जुन चल्यो त्यो चाहिँ वास्तवमा साह्रै घिनलाग्दो थियो। त्यसले गर्दाखेरिमा अब यो काङ्ग्रेस एमालेको सरकार बन्दाखेरिमा दुईवटा कुरा छ कि एउटा कुरा चाहिँ के छ भने त्यो सानातिना यी टुक्रा टाक्री क्षुद्र पार्टीहरूको ह्याट ह्याट चलिरहेको छ हालीमुहाली, योबाट चाहिँ जोगिएला राष्ट्र राजनीति जोगिएला। तर अर्को कुरा चाहिँ के छ भने लोकतन्त्रको चाहिँ म चाहिँ स्वास्थ्यको हिसाबले भन्ने हो भने, लोकतन्त्रको स्वास्थ्यको हिसाबले हो भने प्रतिपक्ष झन् दह्रै हुनुपर्छ कि सत्ताको हाराहारीमा टक्कर दिन सक्ने प्रतिपक्ष दह्रो प्रतिपक्ष चाहिन्छ भन्ने एउटा हामीले कल्पना गरे हुन्छौँ।
होइन, यहाँ त देश, राजनीतिक र सत्ता यो तिनवटा कुरालाई विचार गर्दाखेरि राजनीतिक तब गरौँला जब देश बचाउन सकियोस्, होइन?
हो, त्यो पनि हो, त्यो पनि हो।
अब तपाईँले राजनीतिका कुरा गर्दै हुनुहुन्छ, यहाँ त देशका कुरा उठिसके, होइन? कतिखेर कुन छिमेकीले लान्छ, कतिखेर कुन देशका सेना आएर पस्छन् भन्ने कुरा टुङ्गो अवस्था छैन। भनेपछि त पहिला त यो घिनलाग्दो राजनीतिबाट देशलाई बचाउनु छ, होइन? जुन जुन सङ्कल्पका साथ नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेका छन् नि, त्यो सङ्कल्प चाहिँ मलाई अलिकति ठिक लागेको, तपाईँलाई कस्तो लाग्छ? यसको समीक्षा गरौँ, होइन?
हजुर हजुर
किनभने यो देशमा राजनीतिक दल धेर भए र ती धेर भएकै कारणले गर्दाखेरि साना 1 सिट, 2 सिट, 3 सिट, 4 सिट भएका राजनीतिक दलले मन्त्री पदका लागि बार्गेनिङ सधैँ गरिरहे र त्यो कारणले गर्दाखेरि हामी अब राजनीतिक दललाई अझ न्यारो बनाउँदै लान्छौँ भन्ने हिसाबले जुन सङ्कल्पका साथ दुईटा पार्टीले एकीकरण गरेका छन् नि, त्यसको भलै उद्देश्य नकारात्मक होला, उनीहरूको सोच अर्कै होला, तर आम जनतामा देखाएको सपना त्यो एउटा त राम्रै लागेको छ है मलाई चाहिँ।
त्यही त, त्यही भने साह्रै भल्गरै छ नि, भल्गर। यस यस होला। होइन, त्यही त मैले अघि पनि भने, वास्तवमा के छ भन्नलाई भने यी चाहिँ यो क्षुद्र पार्टीहरू, तपसिलका खुद्रा पार्टीहरूको चाहिँ मतलब यो साह्रै भल्गर कि घिनलाग्दो नै अझै मतलब उनीहरूको हैकम हाल हुकुम चलिराखेको, हैकम चलिराखेको, उनीहरूको रजगज चलिराखेको त यो त हेरि नसक्नु भल्गर दृश्य रछानै बनायो नि। त्यसले गर्दाखेरि त्यसबाट मुक्ति मिल्ने हदसम्म चाहिँ हामी पनि खुसी हुनुपर्ने हो, यसलाई पोजिटिभली लिनुपर्ने हो। तर एउटा चाहिँ के छ भन्नलाई भने लोकतन्त्र सैद्धान्तिक हिसाबले भन्यो भने, लोकतन्त्रको स्वास्थ्यको हिसाबले भन्ने हो भनेदेखि चाहिँ मैले चाहिँ के भनेदेखि भने प्रतिपक्ष पनि दह्रो हुनुपर्ने, त्यो एउटा पोइन्टमा मात्रै, नत्र भनेदेखि त यो अहिले भइरहेका चाहिँ जुन साना पार्टीहरूले चाहिँ रजगज
होइन, अहिले भएको प्रतिपक्षले चाहिँ के गरेको छ र भन्ने प्रश्न पनि उठ्ला, होइन? अथवा हिजोका प्रतिपक्षले के गरेका थिए, ओइ बाँडेर खाउँ भन्ने मात्रै थिए प्रतिपक्ष। प्रतिपक्ष दह्रो भन्दा पनि कानुन दह्रो बनिदिनु पर्यो, जसका कारणले गर्दाखेरि प्रतिपक्षलाई, सत्ता पक्षलाई त्यो कानुनले बाँधिरखोस्, त्यस्तो कानुन बनिदियोस्, होइन?
हस्
हाम्रो कामना चाहिँ त्यो होस् के।
हो, त्यो हो, त्यो ठिक हो, ठिक हो। त्यसले गर्दाखेरि के छ भने अब यो अहिलेको चाहिँ हामीलाई त अलिकति खुसी नै लाग्यो हो, किन
होइन, हामीलाई एमाले काङ्ग्रेससँग मतलब छैन, माओवादीसँग पनि मतलब छैन।
छैन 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 छैन
भोलि काङ्ग्रेस एमाले सिद्धि हुन्, माओवादी रासोपा आएर सत्तामा बसुन्, तर यो उनीहरू आउँदा पनि कमसेकम अरू 10वटा पार्टीले बार्गेनिङ नगरून्, एउटा सिट मलाई चाहियो भनेर अर्कोले बार्गेनिङ नगरोस्।
नगरून् नगरून् नगरून्।
हाम्रो कामना त्यति मात्रै हो, जोसुकै होस्, होइन?
हो त्यो
अब हामी एकदम विश्वको सबैभन्दा उदार भनौँ न अमेरिका, प्रजातान्त्रिक मुलुक अमेरिकामा छौँ, त्यसमा त दुईवटा पार्टी छन्, होइन?
छ हो त, बेलायतमा पनि त्यस्तै छ, बेलायतमा पनि हो त,
होइन, अब हो त्यस्ता त्यस्ता चिजहरू हामी सिकौँ न, सबै 10वटाले बार्गेनिङ गर्ने ठाउँ किन राखिराख्ने, होइन?
हो त, हो त, हो त, हो त,
राम्रा जति तिनै पार्टीमा जाउन्।
हो त, हो त। त्यो चाहिँ धेरै यो खुद्रा पार्टीहरूले चाहिँ यो राष्ट्रै आक्रान्त भइरहेको छ। ठिक छ, तपाईँले भन्नुभएको कुरा ठिक छ र त्यसबाट मुक्ति पाउनु पनि ठुलो मुक्ति हो वास्तवमा। यो हामीले चाहेकै हो, एउटा चाहिँ अलिकति ट्र्याक लिन्छ, राजनीतिले ट्र्याक लिन्छ कि भन्ने आशा हो। र अर्को कुरा के हुन्छ भन्नालाई भने यो कुरा यिनीहरू मिलेर चाहिँ देश चलाउँदाखेरिमा तपाईँको धेरै कामहरू जुन अड्किएका काम छ नि, धेरै पो अड्किएको छ। टिआरसी विधेयक भनौँ, तपाईँको चाहिँ सामान्य प्रशासन, यो निजामती प्रशासन विधेयक हेर्नुहोस् त, त्यो अड्केको कति अड्केको, त्यो त्यसले गर्दाखेरिमा सबै काममा असर परिरहेको छ। त्यस्ता धेरै विधेयकहरू अड्किराखेका छन्। जस्तो टिआरसी मात्रै होइन, अब चाहिँ निजामती प्रशासनको विधेयक अड्केको अड्के बनाउनै सकेका छैन, बनाउन दिएको छैन। यो सबै कुराहरू दुईटा
अहिले हेर्नुहोस् न, अब संविधान संशोधनका कुरा गर्दाखेरि मधेसवादी दलले अब एउटा मात्रै विषयमा संविधान गर्दा हुँदैन भन्छन्, अर्को राप्रपाले अर्को पनि चाहिन्छ, त्यही संविधान संशोधन त्यही विषय जुन अब दुईटा पार्टी बनाऊ भनेर संविधान संशोधन गरेर दुईटा पार्टी बनाऊ भनेर नेपाली काङ्ग्रेस र एमाले भनिराख्दाखेरि सबै दललाई आफ्नो स्टेक चाहिएको छ होइन।
चाहियो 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 चाहियो।
यसले त कुनै पनि राम्रो काम गर्न पनि त गाह्रो हुने रहेछ नि अवस्था।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, यो गाह्रो पारिएको छ।
भने
गाह्रो कसरी पारियो?
यदि दुईटा मात्रै पार्टी भइदिने अथवा हामीले भनेका हर्क, बालेन, रवि अथवा देउवा, ओली, जसलाई प्रचण्ड अथवा गगन अथवा विश्वप्रकाश, जो जो जसलाई मनपर्छ ती व्यक्तिहरू तिनै दुईटा पार्टीमा भइदिने भए त्यो पार्टीभित्रको स्टेक पनि दह्रो हुन्थ्यो। साँच्चै भन्ने हो भने त्यहाँको लोकतन्त्र पनि दह्रो हुन्थ्यो र देशको लागि कानुन बन्ने पाटोमा पनि दह्रो हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो, जान्थ्यो जान्थ्यो जान्थ्यो,
आज वर्षौँ 62 63देखि अहिलेसम्म आउँदाखेरि लगभग वर्षमा एउटा दुईटा भन्दा कानुन बनाउन सकेका छैन देशले।
सकेका छैन। हो त, हो त, फेरि महत्त्वपूर्ण कानुनहरू बनाउन नसकेर हेर्नुहोस् त, बनाउनै सकेका छैन।
के कारणले भन्दाखेरि दल धेर भएरै हो।
हो, दल धेरै भएर कुरा नमिलेर मिल्दै मिल्दैन, उसको कुरा मिल्दैन, उसको कुरा मिल्दैन, उसको कुरा मिल्यो, उसको कुरा मिल्दैन। त्यसले गर्दाखेरिमा अब यो चाहिँ त्यसबाट मुक्ति पाउने कुराले हामीले अलिकति आशा पोजिटिभली लिएका छौँ।
अब यहाँ ठुला दलले संविधान संशोधन गरेर दल घटाउँ भन्दाखेरि सानो दललाई गाह्रो हुन्छ, स्वाभाविक हो त्यो, फेरि स्वाभाविक हो, हामीले अस्वाभाविक भन्नु हुँदैन, उनीहरूले किन गरे भन्नु हुँदैन, स्वाभाविक हो।
हो हो
दल धेर बनाएको संविधान हुने संविधान बनाएको भएर गाह्रो भएर हो नि त।
हो। यहाँ अर्को कुरा के छ भन्नालाई भने यहाँ हामीलाई यो समानुपातिक भन्ने चाहिँ पद पनि भारी भइरहेको छ राष्ट्रको लागि, हटाउनै पर्छ, हटाउन पर्छ, यो हटाउनै पर्छ।
समानुपातिक पनि हटाउने भन्ने सहमति चाहिँ छ।
अर्को कुरा 3% चाहिँ राष्ट्रिय दल बन्नलाई चाहिँ कम्तीमा 3% चाहिँ मत पाएको भन्ने कुरा चाहिँ 3% यो 5% त थियो त, अब कतिपय देशमा त 10% छ, 5% त सबै ठाउँमा छ, 5% त धेरै अधिकांश देशहरूमा छ, धेरै
त्यो त पहिला त 5% राखेको थियो होइन। तर राजनीतिक स्वार्थका लागि दलहरूले नै बिगारेको हो त्यो चाहिँ।
बिगारेको यसमा चाहिँ 5% अझ चाहिँ मतलब 3%सम्म चाहिँ गर्न खोज्दाखेरि पनि रोइ रोइ कराई गरेर गर्न त्यहाँनिर मडारिएका थिए हाम्रो चाहिँ सिपी मैनालीका पार्टीहरू, तिनीहरू त्यो बेलामा हेर्नुहोस् त कत्रो मडारिएका थिए, 3% पनि गर्न हुँदैन भनेर भन्नेहरू धेरै थिए। त्यसले गर्दाखेरिमा के छ भन्नाले 3% होइन 5% नै बनाउनु पर्छ भनेर हामी जनताको तर्फबाट भन्ने कुरा हो। र अर्को कुरा के छ भन्नालाई भने यो अब यहाँ कस्तो चाहिँ खेलोमेलो देखिन्छ भन्नालाई अहिले भइरहेको खेलोमेलोमा हेर्नुहोस् न तपाईँ, यो त हामीले चाहिँ भयौँ, यो गठबन्धन जुन बन्यो, यो अस्ति चाहिँ एक हप्ता अगाडि जुन बन्यो, यो बनेको गठबन्धनलाई चाहिँ बन्न नदिन अथवा चाहिँ यिनै तुहाइदिन, सुरुमै तुहाइदिनको लागि नेपाली काङ्ग्रेसकै शेखर कोइरालाजीहरूको सक्रियता हेर्नुहोस् न, ओ कति दौडधुप गरिराख्नु भएको छ यसलाई चाहिँ तुहाउनुको लागि र कहाँ लग्यो उहाँहरूले चाहिँ
तर देउवाजी दृढ हुनुहुन्छ, किनभने जब राति सहमति भयो, भोलिपल्ट बिहान प्रचण्डजीले देउवाजीलाई फोन गर्दाखेरि I'm sorry भन्नुभएको छ।
भयो भन्नुभएको छ, एकदम एकदम
भनेपछि देउवाजी चाहिँ दृढ हुनुहुन्छ, यस्तो विश्वासघात चाहिँ प्रचण्डजीले जस्तो विश्वासघात चाहिँ मेरो तर्फबाट हुँदैन भन्ने।
गरे। उहाँले चाहिँ वास्तवमा अहिलेसम्मको इतिहासमा पनि शेरबहादुर देउवाले बेइमानी गरेको इतिहास पनि छैन नि त, र कम बोल्नुहुन्छ र चाहिँ बोलेको कुरामा दृढ रहने नै उहाँको परम्परा देखिन्छ। त्यसले गर्दाखेरिमा हामी आशा गरौँ शेखर कोइरालाजीको यो दौडधुप, उहाँको दौडधुप चाहिँ कहाँनिर छ भन्नलाई पनि राष्ट्रपति कहाँ समेत उहाँ पुग्नु भएको छ, प्रचण्डजीकालाई चाहिँ सुम्याउनु भएको छ, ढुक्क बस्नु हामी लागेका छौँ भनेर, र एकैचोटि 76 3मा पुर्याउनलाई उहाँहरूको षड्यन्त्र भयानक छ। 76 3मा पुर्याएपछि अनि एकैचोटि नेपाली काङ्ग्रेस त सधैँको 3.5 वर्ष त भालै भएर बस्यो, 3.5 वर्ष। अनि त्यसपछि तपाईँलाई चाहिँ मतलब के छ भने तपाईँलाई फेरि हामी ल्याइहाल्छौँ, त्यसो भए 76 3मा लानलाई भनेर यो अहिले भनौँ न राजीनामा नदिएको पनि त्यही कारणले हो। यो 76 3मा लानको लागि चाहिँ प्रपञ्च रच्यायो शेखर कोइरालाजीहरूले, त्यसैको लागि, त्यसै प्रचण्डजी त्यसैमा लाग्नु भएको हो, त्यसैमा लाग्नु भएको छ।
प्रचण्डजी।
र अहिले
तर एमाले सरकार छोडिसक्यो, त्यसरी जान सम्भावना छ त? अल्पमतमा सरकार परेको छ, अब अर्को सरकारले म सरकार बनाउँछु भन्दाखेरि त 76 दिनमा त जाने सम्भावना रहँदैन।
यसो छ तपाईँको यहाँ चाहिँ मतलब 28 गतिको त्यो प्रोसेस सकिनासाथ तुरुन्तै तात्तातै चाहिँ दुईवटा दलको संयुक्त निवेदन राष्ट्रपति कहाँ गयो भने अनि त्यहाँबाट चाहिँ राष्ट्रपतिले आफ्नो खेलोमेलो गर्ने स्पेस चाहिँ सीमित हुन्छ। हेर्नुहोस्, उसलाई पनि यो बेलामा चाहिँ उसले खेलोमेलो गर्न सक्ने ठाउँ चाहिँ छ राष्ट्रपतिलाई, 3मा लैजानलाई अनेक किसिमको चाहिँ त्यहाँभित्र गर्न सक्ने, खेलो फड्को यताउता गर्न सक्ने चाहिँ ठाउँ छ, उसले गर्न सक्ने ठाउँ अलिकति रहन्छ, तर त्यो स्पेस चाहिँ नि सीमित भइहाल्छ। तपाईँको तत्कालै ताततातै उनीहरू गयो भने 28।
होइन, त्यसरी काङ्ग्रेसलाई 3 वर्ष एकैचोटि दिन त न काङ्ग्रेस तयार हुन्छ, न एमाले तयार हुन्छ, न माओवादी तयार हुन्छ, न राप्रपा तयार हुन्छ, न रासपा तयार होला। भोलि ल हामी मिलेर फेरि बनाऊ भनेर दाउ खेलिहाल्ला नि।
तर यसो छ, 3मा गइसकेपछि त फेरि यसो छ नि त, 3मा गइसकेपछि त बाँकी अवधि उसले चलाउँछ नि त, नेपाली काङ्ग्रेसले चलाउँछ नि त। 3मा गइसकेपछि त, 3मा गइसकेपछि त्यसले गर्दाखेरिमा 3मा तर जाँदैन होला, किन भन्नलाई भने राष्ट्रपतिले खेलोमेलो पनि नगर्लान्, किनभने ऊ पनि त नेपाली काङ्ग्रेस शेरबहादुर देउवाबाट चाहिँ धेरै टाढा टाढिने विपरीत दिशामा जानलाई उनलाई नै गाह्रो हुन्छ। शेरबहादुर देउवा र चाहिँ रामचन्द्र पौडेल आखिर एउटै सँगसँगै एउटै भान्सा एउटै थालको भात खाएर आएका, एउटै पार्टीका चाहिँ सँगसँगै आएका भएको हुनाले उनले चाहिँ म चाहिँ शेरबहादुर देउवालाई नागेर जाने सम्भावना मैले अलिक देखेको छैन। अब उसलाई फकाइरहेछन् शेखर कोइरालाजीहरू, तर खालि के त भन्नलाई भने त्यो दिन हामीले हेर्नुपर्छ। त्यो दिन यहाँ सकिना साथ हाउसको चाहिँ प्रोसेस कर्म सकिना साथै उहाँहरू दुइटै पार्टीले संयुक्त निवेदन तात्तातै दियो भने अनि राष्ट्रपतिले चाहिँ मतलब खेल्ने स्पेस पनि सीमित भइहाल्छ। त्यसले गर्दाखेरिमा 3मा नजाला, 2मै हुने मैले सम्भावना दुईवटा कारणले देखाएको छु। एउटा चाहिँ के छ भने शेरबहादुर देउवाको अहिलेसम्म उहाँले बेइमानी गरेको मैले त्यति देखाएको छैन। एक उहाँले चाहिँ थोरै बोल्नुहुन्छ, बोलेको कुरामा अडान राख्ने देखाएको छु हुनाले यो शेखर कोइराला सफल नहोलान् भनेर आशा गरौँ।
त्यसो हुँदाखेरि अबको राजनीतिक यात्रामा एमालेलाई अलिकति सङ्कोचन देखिए पनि सहज चाहिँ छ।
सहज छ। अहिले वास्तवमा एमालेको यो अहिलेको किसिमको जसरी कराइरहेका छन् एमाले अहिले, यो कराएको चाहिँ अलि अस्वाभाविक भयो। यसरी बाहिर यसरी कराउनु हुँदैन थियो, किन भन्नलाई भने भित्र चाहिँ म चाहिँ उनीहरूको खेलोमेलो बुझेर त्यसलाई चाहिँ न्युट्रलाइज गर्न, त्यसलाई निस्तेज गर्न चाहिँ लाग्ने कुरा चाहिँ हो, लाग्नुपर्छ। त्यो चाहिँ यो त भित्री खेलको कुरा हो। बाहिर हल्ला गरेर रुवाबासी गरेको कहिले राजीनामा गरेर भरे नै राजीनामा, उनले त डेट त दिइसके नि, 28 गते डेट फिक्स गरिदिइसके होइन। हाउसमा चाहिँ सभामुखलाई निवेदन दिएर उहाँ डेट फिक्स गरिसकेपछि डेटै फिक्स भइसकेपछि कराउनुको तुक पनि छैन, कराउन नि हुँदैन थियो। यदि पोलिटिकल हुनु, एमालेवालाहरू यदि पोलिटिकल हुनु भने
होइन, 28 गतेसम्म प्रचण्डको बालुवाटारमा बस्ने चाहनाको कारणले गर्दा यो भएको हो भन्छन् नि त।
यसो छ, चाहनै हो भने त उनले चाहिँ मतलब के छ भने एक महिनासम्म चाहिँ उनलाई
होइन, 27 गते सीता दाहालको स्मृति, त्यो कारणले 27 गते म बालुवाटारबाटै मनाउँछु, त्यसपछि 28 गते छोडेर जान्छु भन्ने सोचका साथ।
ए हुनसक्छ। उनले चाहिँ वास्तवमा किन भन्नलाई भने उनलाई चाहिँ धेरै बस्नु थियो भने त अझै पनि समय थियो नि त, एक महिनाको समय त संविधानले पनि दिएको छ नि उनलाई त। तर उनले चाहिँ मतलब त्यति लामो समय लिएन नि उनले चाहिँ मतलब भनेपछि उनलाई त्यो होला, त्यो पनि तपाईँले भनेको कुरो सही भन्न सक्ला। उनले
अब सहज बहिर्गमन हुन सक्छ, त्यो दिन उनले राजीनामा बुझाउन पनि सक्छन्।
राजीनामा त अब चाहिँ हाउस फेस गरिसकेपछि बुझाउने भने राजीनामा र हाउस फेस गर्नुभन्दा अगाडिको राजीनामाको कुरा यहाँ भयो।
अगाडि नैतिकताको आधारमा अगाडि अब हाउस फेस गर्न नसकेर हार बेहोर्ने डरले राजीनामा दिएको भन्ने मात्रै हुन्छ।
अगाडि राजीनामा हाउस फेस गरेर पराजित भएर राजीनामा दिएको चाहिँ स्थिति एउटा हुन्छ, अहिले राजीनामा दिँदाखेरिको चाहिँ स्थिति अर्को मानिन्छ।
तर अहिले त्यही त 28 गते पनि त हाउसभन्दा अगाडि एकछिन अगाडि दियो भने पनि त स्थिति त अहिलेको जस्तै हो।
दिए पनि नि त्यो त अलिकति, तर यसो छ 28 गते प्रोसेस सुरु भइसकेपछि त अलिकति बेग्लै हुन्छ। त्यसले गर्दाखेरिमा उनले चाहिँ यो जुन चाँडै गरे त्यो चाहिँ एउटा चाहिँ राम्रै गरे, एउटा चाहिँ पोलिटिकल हिसाबले राम्रै मान्छौँ हामीले, चाँडै नै राखे। उनले चाहिँ 27-28 दिनपछि मात्र राख्न नि सक्थे थियो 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 चाँडै राखे।
राख्ने उनको अधिकार थियो, तर उनले चाँडै राखिदिए।
तर अब यहाँ यसो छ हेर्नुहोस्, यहाँ चाहिँ नि मतलब यो गठबन्धन जुन 81 फेरि चाहिँ मतलब फागुन 21 गते बनेको गठबन्धन 4 महिना नपुग्दै यसरी चाहिँ जुन भत्कियो, भत्काइयो, भत्काइनुको पनि यसो चाहिँ हेर्ने हो भने एउटा 3-4वटा कारण त प्रष्ट देखिन्छ। एउटा चाहिँ कारण के छ भन्नलाई भने जुन यो अहिले चाहिँ भ्रष्टाचारका चाहिँ काण्डहरू, ठुल्ठुला काण्डहरूको फाइल चाहिँ भटाभट चाहिँ मतलब अगाडि बढाइरहेको। र अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँको हाउसमै घोषणा गरे नि उसले, हाउसमै 25वटा ठुला काण्डहरूको हाम्रो तयारी भइसक्यो, यसको चाहिँ एउटा शक्तिशाली आयोग बनाएर त्यसले अनुसन्धान गर्छ, अध्ययन अनुसन्धान त्यसले गर्छ, रविले हाउसमै घोषणा गरे नि।
रविले भनेको
अनि त्यो चाहिँ नि मतलब गरेर उसले चाहिँ मतलब त्यो चाहिँ फाइल चाहिँ अख्तियारमा पठाउने सम्मको कुरा जुन उसले तयारी गरेर अब तत्कालै घोषणा हुन्छ, यो शक्तिशाली आयोगको घोषणा हुन्छ र त्यसले 25वटा ठुला काण्डको अध्ययन अनुसन्धान सकेर तथ्य प्रमाणसहित अख्तियारलाई पठाउँछ भनेर जुन घोषणा गर्यो, अब त्यो घोषणादेखि तर्सेको पनि देखिन्छ। अर्को कुरा बेचन झाहरूको आर्जु देउबाजीहरू
अब त्यो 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 भनिरहँदा नि रवि लामिछानेले बिहान प्रहरी के अरे सिआइबी चाहिँ आर्जुको घरमा गएको र पक्रन खोज्दा उनी त्यहाँ नरहेको, त्यो कारणले गर्दा यो सरकार ढालिएको हो भनेर रवि स्वयंले बोलिरहँदाखेरि प्रहरीले हामी त्यहाँ गएकै छैनौँ, यो मिथ्या कुरा गरे गृहमन्त्रीले भनेर प्रहरीले सिधासिधी बोलेको छ।
होइन, त्यो विज्ञप्ति नै निकाले, तर त्यो चाहिँ के छ भनेदेखि अब
अनि यदि गलत हो भने त रवि गृहमन्त्री अहिले पनि छन्, कारवाही गर्नु पर्यो।
होइन यसो छ, तपाईँले बोलेको कुरा अलिकति संशोधन गर्नुहोस्। त्यो आएको हामीले पनि पढ्यौँ, मिडियामा बेसरी आएको होइन त्यो कुरा, तर रविकै मुखारविन्दबाट निस्केको भनेर हामीले पनि सुनेको छैन र प्रहरीले पनि रवि गृहमन्त्रीले यस्तो बोल्यो भनेर त्यो विज्ञप्तिमा आएको छैन र के अरे मिडियाले पनि रविको हवाला दिएर त्यो भनेको छैन, त्यो समाचारमा रविको हवाला दिएको छैन होइन। त्यसरी गएको कुराहरू जम्मै लेखेको छ, गएको फर्केको जम्मै कुरा लेखेको छ, तर रविले भनेको रविको नाम त्यहाँ आएको छैन, मिडियामा पनि आएको छैन, समाचारमा पनि आएको छैन र त्यो विज्ञप्तिमा पनि आएको छैन। त्यसले गर्दाखेरिमा रविको नाम अहिले त्यसमा चाहिँ नजोडिहालौँ, तर गएको चाहिँ हो रहेछ भन्ने सम्म चाहिँ हामीलाई पनि त्यो मिडियाका समाचारहरूबाट हामीलाई पनि गएकै हो भन्ने लागेको छ।
त्यसो चाहिँ हो।
हो, गएकै हो, तर रविले भने भन्ने कुरा त कतै पनि आएको छैन।
किन हामीले कारवाही गर्ने डरले भनेर उनले इन्डाइरेक्टली रविले बोलेका छन् त त्यतिखेर।
होइन, त्यो त बोलेको छ, त्यो त सबैले बोलेका छन् नि, तपाईँले सबैले बोलेका छन्।
अनि
तपाईँको चाहिँ अहिले चाहिँ माओवादीले नि त्यही बोलिरहेछ, रविका नेताहरूले पनि सबै त्यही, राजसभाले त्यही बोलिरहेछ, कारवाही हुने डरले होइन, कारवाही हुने डरले भनेर त सबैले बोलिरहेछ।
उनीहरू रविले चाहिँ हो भन्छन्, तर प्रहरीले होइन भन्यो, आफ्नै निकायको प्रहरीले, आफ्नै निकायको के।
होइन होइन, यसो छ, होइन, त्यो पार्टिकुलर केसको मात्रै मैले कुरा गरेँ। पार्टिकुलर केसको बारेमा पार्टिकुलर केसै तोकेर त्यहाँ पठाएको, त्यहाँ गएको भन्ने त्यो चाहिँ उनको मुखारबिन्दबाट नआएको कुरा मात्रै भने। तर एउटा के छ भन्नलाई भने यो कारवाही हुन लागेको चाहिँ डरले नै यो भएको भन्ने कुरा सत्य हो र बोलिराखेका पनि छन्, माओवादीका नेताहरू पनि बोलिरहेका छन्।
तर राजनीति एक दिनको प्लानिङ अनुसार हुँदैन। जब 4 महिना अगाडि प्रचण्डको सरकार बन्यो नेकपा एमालेसँग, त्यतिखेर नेकपा एमाले यो सरकार लामो समय जाँदैन भनेर पहिलो तहका मन्त्री अथवा एक्सपिरियन्स मन्त्री नपठाइकन दोस्रो तहका मन्त्रीहरू पठाएको भन्ने कुराहरू आउन थालेका छन् नि यतिखेर।
भन्नु हो। अहिले त्यो पनि आएको छ अहिलेको एनालाइसिसमा। तर त्यो बेला 4 महिना अगाडि चाहिँ एनालाइसिस चाहिँ के थियो भनेदेखि एमाले चाहिँ मतलब के छ भने उसले धेरै सहज बनाइदिइराखेको छ। उसले चाहिँ यो कुरामा प्रचण्डलाई काम गर्न सहज बनाउन खोजेको, सजिलो बनाइदिन खोजेको भनेर त्यसरी पनि आएको थियो आउन चाहिँ। अब एउटा कारण चाहिँ कस्तो छ भने अहिले यो फेरबदलको कुरा चाहिँ एउटा त्यो हो। हेर्नुहोस्, त्यो चाहिँ वास्तवमा चाहिँ भ्रष्टाचारका काण्ड हुँदा हुँदा बेचन झा, तपाईँको चाहिँ आर्जु देउबा तर्सिनु ओर्नु, ती सब कुराहरू चाहिँ छ, एउटा कुरा त्यो छ। अब दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने तपाईँको यो अलिकति यो आन्तरिक कुरामा भन्ने हो भने केपी ओली अलि असन्तुष्ट भएको चाहिँ बाहिर मुखरै भएर आयो। तपाईँको चाहिँ बजेट भाषणमा त उनले बोले नै, त्यति मात्र होइन, एमालेका अरू सांसदहरूले पनि बोले, हामीसँग त चाहिँ सामान्य परामर्श पनि गरिएन यो बजेट बनाउँदाखेरि भनेर उनीहरूले मुखर भएर बोले। केपी ओलीले दुई तीनचोटि नै बोल्नुभयो।
होइन, त्यसो त यसको म्याजिक नम्बर मसँग छ भनेर प्रचण्डले सिधासिधी भनेका थिए। हाँका हाँकी ओली देउवा होइन, रासोपा राप्रपा सबैभन्दा ठुलो चाहिँ म्याजिक नम्बर बोकेको पार्टी म हुँ होइन, 32 सिट होइन 32 करोड सिट बोके जस्तो गरेर होइन हुङ्कार गरेका थिए होइन।
गरेर बोलेको थियो।
अब त्यो कारणले चाहिँ सत्ता समीकरण ढलेको हो भन्ने चाहिँ लाग्दैन यहाँहरूलाई होइन?
होइन, त्यो चाहिँ शब्दले त हो, त्यो दम्ब, त्यहाँ दम्ब देखिया छ।
कहिलेकाहीँ दम्बका कारणले पनि चिप्लिन्छ,
तिनवटा कुराहरू चाहिँ हामीले पनि बुझेका थियौँ। एउटा चाहिँ
किनभने उनले अघिल्लो दिन बोलेकै राति चाहिँ लगभग लगभग निर्णय भएको छ होइन।
अनि होइन, त्यो मात्रै कारणले त होइन, तर अलिकति मिसिँदै गएको छ, त्यहाँ जम्मा हुँदै गएको छ, त्यो एउटा कारण। बजेटको कुरामा त मुखरै भएर आएको कुरा हो होइन, बाहिर
होइन, मुखरै भए पनि बजेटकै कारणले सरकार ढल्ने अवस्थामा पुगिहालेको थिएन, तर 32 सिटको म्याजिक नम्बरको कारणले गर्दा भनेपछि चाहिँ
त्यति मात्रै थिएन त्यो। होइन, त्यो चाहिँ त छँदैछ, त्यो त्यत्तिकै मात्र कारणले त के हुन्छ र अरू के छ भन्नाले भने अरू पनि अब मसिना कारण अरू पनि थियो नि। तपाईँको चाहिँ यो धितोपत्र बोर्डको चाहिँ अध्यक्ष, हेर्नुहोस्, धितोपत्र बोर्डको अध्यक्ष चाहिँ मतलब के छ भन्नाले भने यो प्रोसेसबाट एउटा प्रतिस्पर्धाबाट आएकोलाई नगर्ने भनेर चाहिँ आनाकानी गरेको कुरामा केपी ओलीको प्रतिस्पर्धाबाट आएकोलाई किन नगर्ने भनेर भनेर नि यिनीहरू नगर्ने, यो पनि अलिकति असन्तुष्टि यसमा पनि छ।
अब होइन राम्रो काम गर्न खोजेको रहेछन् नि त्यहाँ पनि।
त्यही त होइन, गर्न अलिकति चाहिँ हाम्रो वर्षमान पुनः अनन्तजीले त्यसलाई नियुक्ति नगरेर स्वस्थ प्रतिस्पर्धाबाट आएकोलाई गर्नुपर्छ भन्ने केपी ओली, अनि उनको चाहेको मान्छे नआएको हुनाले उनले रोक्या रोके गरेको कुरामा पनि अब यस्ता कुराहरू पनि छन्। अरू पनि एक दुईवटा साना कुराहरू छ जस्तो टिआरसीको चाहिँ मस्यौदा चाहिँ तपाईँ संयोजक बसिदिनु पऱ्यो भनेर चाहिँ बसिदिनु मिटिङमा चाहिँ प्रचण्डले त्यसो भन्दाखेरिमा अनि उनलाई चाहिँ अलिकति अन्डर एस्टिमेट गरे जस्तो लाग्यो उनलाई, केपी ओलीलाई।
हो हो,
म अब घुँडा धसेर
हजुरको जीवनारमा म यो चढाउँछु डकुमेन्ट ल्याएर भन्ने शब्द पनि प्रयोग गरेको भन्ने पनि
होइन, त्यसले अलि जोक चलेरै अन्डर एस्टिमेट गरेको होइन
त्यो शब्द प्रयोग गरेको भन्ने पनि कुराहरू बाहिर आएका थिए।
आयो त्यो पनि आयो। र अर्को एउटा अर्को कारण पनि छ है। एउटा तपाईँले एउटा कुरा याद गर्नु भएको छ, धेरै दिन भएको छैन, 10-12 दिन पनि भएको छैन होला, त्यो चाइनाको डेलिगेसन आएर गएको होइन, यो त अलिअलि आयो नि, तपाईँहरूको त्यो मिडियामै आएको छन् नि।
हो
अब उनीहरूले आएको कारण के थियो भने होला भने बिआरआई चाहिँ त्यतिकै थला परेर बस्यो, थन्केर बस्यो, गति नै लिएन, यो त सुस्त आयो, यो त डेढ हुन लाग्यो भनेरै उनीहरू बिउताउन आएका थिए। उनीहरू आएका थिए र बिआरआईलाई बिउताउनु पर्यो र
अनि बिउताइदिए, अन्तत काङ्ग्रेस एमालेको सरकार बिउताइदिएर गयो।
कार्य योजना बनाएर अघि बढ्नु पर्यो यसलाई गति भनेर।
होइन, अब यहाँबाट लाग्दैन जस्तो उत्तरको पनि प्रिय दक्षिणको पनि प्रिय, दुईटा टक्क मिल्या छन्। अब त देश त उत्तर होइन, उत्तर तपाईँको हेलिप्याडै हेलिप्याड, दक्षिण तपाईँको पिचै पिच बन्छ जस्तो लागेको छैन यहाँलाई?
अब यसो छ, अब
यस्तो त कहिल्यै इतिहासमा नबनेको यो पार्टी समीकरण।
यो समीकरण वास्तवमा अलिकति बेग्लै खालको समीकरण भयो, हामीले सोचेभन्दा बेग्लै खालको। हामीले किन भन्नाले भने यिनीहरू काङ्ग्रेस र एमाले भनेको एउटा सत्तामा हुँदा अर्को प्रतिपक्षमा रहँदै आएको, देख्दै आएको, यो चाहिँ फेरि यो त अलिक बेग्लै खालको देखियो हुन त। 72मा पनि देखाएको थियौँ, त्यो चाहिँ मतलब काङ्ग्रेस एमाले मिलेको थियो त्यो बेला नि।
होइन, त्यतिखेर स्वार्थको संयन्त्र थियो, त्यतिखेर संविधानको संयन्त्र थियो, अरू केही गर्न पाउने अधिकार थिएन होइन। तर अहिलेको चाहिँ भनेको हामी संविधान नै संशोधन गर्छौँ भनेर जोडिएका छन् नि त होइन।
अहिलेको चाहिँ जोडिया छन् त्यो चाहिँ
कतिपय संविधानका कुरा गलत भए हामीले एक्सर्साइज गर्दा त्यसलाई जस्तो जनताको पक्षमा मिट भएन, त्यो कारणले हामी यसलाई संशोधन गरौँ भनेर जोडिएका छन्, शर्तसहित जोडिएका छन् होइन।
जोडिया छ एकदम एजेन्डै बनाएर ओपनली नै आएको छ त्यो कुरा।
अब त्यो कुरा हामीले राम्रो कुरालाई चाहिँ अलिकति राम्रो पनि भनिदिउँ, भोलि गरेनन् भने फेरि खबरदारी गर्नुपर्छ।
होइन राम्रो होइन, राम्रो त हामीले चाहिँ के छ भने यो बनेकोलाई हामीले पोजिटिभ नै ल्याएको छौँ। अघि नै भने यो खुद्रा चाहिँ क्षुद्र पार्टीहरूको चाहिँ हाल हुकुम हैकम, यो चाहिँ घोडा चढाइ ह्याट ह्याट चलिराखेको, उनीहरूको घोडा चढिराखेको अवस्था जुन थियो उनीहरूको हाले मुहाले चाहिँ घिन लाग्दो थियो, रछा नै बनायो, हामीलाई साह्रै घिन लागेको। त्यसबाट मुक्त हुनु पनि हामीलाई चाहिँ ठुलो त्राण हो राष्ट्रलाई भन्ने कुरा हामीले भन्यौँ। र अरू चाहिँ के छ भन्नाले रोकिएका कतिपय ठुला कुराहरू, गाँठो परेका, ब्रेक लागेका, रोकिएका, अब यी कुराहरू खुल्छ र अगाडि बढ्छ भन्ने जस्तो भनौँ न। अब यो उदाहरणको लागि भन्न पर्ला निजामती प्रशासन विधेयक हेर्नुहोस् त, त्यो टिआरसीकै कुरा गरौँ। अब यस्ता यस्ता चाहिँ मुख्य मुख्य कामहरू नै रोकिए गर्नु धेरै कुरा रोकिया छन्। त्यसले गर्दाखेरिमा एउटा संविधान संशोधनको आवश्यकता महसुस उनीहरूले जुन गरेको छ, हुन त उनीहरूले गरे मात्रैले पुग्दैन, हाम्रो चाहिँ अरू पनि धेरै कुराहरू
होइन, अहिलेको लागि जेसुकै भन्नुहोस्, प्रदेशका समानुपातिक संसद चाहिँदैन होइन।
हो हो एकदम एकदम
अब केन्द्रका अथवा सङ्घीय समानुपातिक संसदलाई राष्ट्रिय सभामा लैजाने र यहाँ पनि हामी समानुपातिक संसद अबदेखि नराख्ने भनेपछि लगभग राज्यको भार भनेको लगभग
एकदम एकदम नराख्ने, एकदम एकदम हो अरबौँको यो अनावश्यक अनावश्यक
अरबौँको मासिक त्यो पनि सेभिङ हेर्नुहोस् है, मासिक अरबौँ सेभिङ गर्नु भनेको त त्यो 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 परिकल्पना
अनावश्यक, एकदम राम्रो एकदम राम्रो एकदम राम्रो। यो चाहिँ हामीले स्वागतै गरेका छौँ, यो चाहिने नै हो।
होइन। हरेक कुरालाई गलतले मात्रै पनि हेर्नु हुँदैन क्या होइन।
होइन गलत भनेको छैन, यसलाई गलत भनेको छैन
जब खर्च कटौती गर्नु पनि देशलाई फाइदामा पुर्याउनु हो।
हो। अर्को कुरा के छ भने जुन बिआरआईमा चाहिँ सहमति जनाएर अब मस्यौदा तयार हुँदै थियो, मस्यौदा तयार भइसकेको थियो, त्यो मस्यौदा तयार भएपछि झस्केको चाहिँ मतलब इन्डो अमेरिकन नेक्सस जुन झस्क्यो नि, झस्केपछि अनि उनीहरूले फेरि अहिले यो खेल यो चाहिँ मतलब बन्न आएको, यो चाहिँ वास्तवमा उनीहरूलाई के छ भन्नालाई भने तिनीहरू झस्केर
होइन, त्यसो त चाइनाले माओवादीलाई पूर्ण रूपमा के अरे साथ दिएको अथवा विश्वास गरेको अवस्था पनि थिएन क्या होइन।
थिएन थिएन थिएन।
बरु नेकपा एमालेलाई बढी विश्वास गरेको छ चाइनाले होइन।
हो हो सही सही कुरा हो, सही कुरा हो, एकदम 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 सही कुरा।
भारतले जसरी काङ्ग्रेसलाई विश्वास गरेको छ होइन, त्यसरी त चाइनाले त नेकपा एमालेलाई नै विश्वास गरेको अवस्था छ विगतदेखि अहिलेसम्म। त्यो कारणले गर्दा माओवादी भनेको अहिले चाहिँ तपाईँको त्यो म्याजिक नम्बर जसरी प्रचण्डले भनेका थिए नि, त्यो उनको परिकल्पनामा मात्रै देखियो क्या, अन्त देखिएन।
तर एउटा हो त जसरी तपाईँको चाहिँ के छ भन्नालाई भने 51 पछि राप्रपा यस्तै बोल्थ्यो। हाम्रो चाहिँ भन्छ नि अहिलेको चाहिँ सत्ता खेलको सबै कि साँचो नै हामी साँचो भन्थ्यो हामीलाई। के उनीहरूको 21वटा जति थियो, 21वटा, त्यो बेला त सांसदहरूको सङ्ख्या पनि थोरै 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 कति 240 होइन, अनि त्यो 240मा उनीहरूको जम्मा जम्मी 21 हो हुन त भनौँ न, अब चाहिँ 10% होइन, 10% पनि छैन, 10% भन्दा कम हुँदाखेरि उनीहरूको खेलोमेलो चर्को थियो र उनीहरूको खेलोमेलो पनि हामीले हेऱ्यौँ त्यहाँ। त्यो बेलामा चाहिँ पहिले चाहिँ म चाहिँ अब एमाले तपाईँको चाहिँ लोकेन्द्र बहादुरलाई प्रधानमन्त्री बनाएर सरकार बनाउँथ्यो, कहिले चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसले सूर्यबहादुर थापालाई बोकेर यस्तो त्यो भल्गर दृश्यबाट बल्ल बल्ल मुक्त भएको, फेरि अहिले चाहिँ बिग्रिराखेको थियो। र त्यस्तै ठ्याक्कै उसले आफूलाई चाहिँ सत्ताको साँचो हामी भनेर बोल्नु र अहिले म्याजिक 32 म्याजिक नम्बर 32 भनेर चाहिँ उहाँले चाहिँ भन्नु ठ्याक्कै ठ्याक्कै त्यही आशय नै आउँछ आउन चाहिँ।
म्याजिक नम्बर।
अब ठिकै छ। अब वास्तवमा चाहिँ के छ भने तपाईँले अहिले जुन भन्नुभएको जस्तै म पनि सहमत छु कि यो ठुला पार्टीहरू चाहिँ आएर अलिकति यस्ता खुद्रा मसिना क्षुद्र कुराहरूबाट
होइन, हामी आम जनताले साथ दिनुपर्छ भन्ने होइन, तर राम्रो परिकल्पना गरेछन् ल ठिकै बोले है सम्म पनि भन्दिन चाहिँ सक्नुपर्छ। भोलि गलत गरे भने फेरि बोल्ने त हामी नै हो।
होइन भनेको छ। होइन, धेरै विश्वास त यिनीहरूलाई हामी किन गर्छौँ र, किनभने नचिनेका बराजु होइन, गर्नुपर्ने भयो।
कि गरेर देखाएपछि मात्रै विश्वास गर्ने हो।
ढाँटको निम्तो खाइ पत्याउनु, ढाँटको निम्तो खाइ पत्याउनु भने जस्तो छ यिनीहरूले चाहिँ, किनभने यिनीहरूको बोलीमा त विश्वास नहुने, तैपनि गऱ्यो भनेदेखि ठुलो कुरा र हेरौँ उनीहरूको कर्म हेरौँ, व्यवहार हेरौँ, त्यसले गर्दाखेरिमा हामी त्यो हेर्ने पक्षमा छौँ अहिलेलाई, किनभने आवश्यकता पनि हो, राष्ट्रको आवश्यकता नै भयो यो चाहिँ वास्तवमा।
हो। ल, अब आजको यो अन्तर्वार्तालाई यहीँ क्रमशः गरौँ, आगामी दिनमा फेरि पनि कुराकानी गरौँला।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।